साना किसान हाम्रो मिसन, ए देशैभरिको किसानहरूको।
साना किसान कृषि सहकारी संस्था दिगम्बरपुरको २३ ओं वार्षिक साधारण सभा।
बचत गर्ने बानी राम्रो हामी सबैको।
धनुषाको क्षीरेश्वरनाथ नगरपालिका ९ इच्छापुर स्थित आइतबार बिहानैदेखि उत्साहले भरिएको थियो। स्थानीय श्री माध्यमिक विद्यालय इच्छापुरको प्राङ्गणमा सजिएको मञ्च, रङ्गीन ब्यानर र सहकारीका झण्डाले वातावरणलाई विशेष बनाइरहेका थिए।
किसानको पोको बोकेर भारी, हामी सबैको प्यारो सहकारी। ए साना किसान, साना किसान, हाम्रो मिसन।
यही माहौलबीच साना किसान कृषि सहकारी संस्था लिमिटेड दिगम्बरपुरको २३ ओं वार्षिक साधारण सभा भव्य रूपमा सुरु भयो। संस्थाका अध्यक्ष लक्ष्मी कुमार यादवको अध्यक्षतामा सुरु भएको साधारण सभामा क्षीरेश्वरनाथ नगरपालिकाका नगर प्रमुख सुखदेव यादव प्रमुख अतिथिका रूपमा उपस्थित रहनुभयो। नगरपालिकाकी उपप्रमुख रचना माथेमा विशिष्ट अतिथिका रूपमा मञ्चमा रहँदा सहकारीका सेयर सदस्य, बचतकर्ता र स्थानीयवासीहरूको उल्लेखनीय सहभागिता देखिन्थ्यो।
विदेशकै फर्क्या कान्छोको पनि भैँसी पालेर दिन फर्क्या छ नि। ए साना किसान, साना किसान, हाम्रो मिसन।
कार्यक्रमको प्रारम्भसँगै अध्यक्ष यादवले सहकारीको यात्राबारे स्मरण गर्दै साना किसानको आर्थिक सशक्तिकरणमा संस्थाले खेलेको भूमिकाको चर्चा गर्नुभयो।
आयामिक गरिबी न्यूनीकरण गर्न प्रयासस्वरूप 2039 सालमा नेपाल सरकारले कृषि विकास लिमिटेड बैंक लिमिटेड मार्फत साना किसान विकास आयोजना 2032 सालमा सुरुवात गराई। त्यस पश्चात 2059 साल माघ 26 गतेमा तत्कालीन साना किसान विकास आयोजना महेन्द्रनगरबाट समुदायमा हस्तान्तरण हुने गरी साना किसान विकासको कार्यक्रम सञ्चालन गर्ने गरी डिभिजन सहकारी कार्यालय धनुषा जनकपुरद्वारा 2059 साल 9 महिना 28मा विधिवत रूपमा दर्ता गरी दर्ता नम्बर 240 5960 साना किसान कृषि सहकारी संस्था लिमिटेड दिगम्बरपुर।
त्यसपछि क्रमशः संस्थाको वार्षिक आयव्यय विवरण, प्रगति प्रतिवेदन र आगामी कार्ययोजना प्रस्तुत गरियो।
प्रस्तुत गर्न चाहन्छु। यस संस्थाले आर्थिक वर्ष 81-82मा यस संस्थाद्वारा जडान गरी हालसम्म प्रयोगमा नआएको पोलहरू व्यवस्थापन गरी 5 किलोमिटर क्षेत्रमा कृषि सिँचाइ क्षेत्रमा बाहिरी जडान गर्ने र 250 घरधुरी किसानहरूलाई सेवा सुविधा प्रदान गर्ने लक्ष्य राखी कार्यक्रम अगाडि बढाएको छ। यस संस्थाले आर्थिक वर्ष 81-82मा 300 महिला सेयर सदस्य तथा निजको एका घरको परिवारलाई स्वरोजगार बनाई आर्थिक रूपमा सबल बनाउन 3 महिने र 2 महिने सिप विकासको लागि सिलाइ कटाई तालिम सञ्चालन गरी प्रत्यक्ष लाभ महिला सदस्यहरूलाई लाभान्वित भएको छ।
संस्थाका प्रबन्धक चन्द्रकिशोर प्रसाद सिंह सिक्केले प्रस्तुत गर्नुभएको आयव्यय प्रतिवेदनले सहकारीको आर्थिक अवस्थालाई स्पष्ट चित्रण गर्यो। आर्थिक वर्ष 2081-82मा संस्थाले 5,14,09,000 रुपियाँ आम्दानी गर्दै 1,04,17,326 रुपियाँ नाफा आर्जन गरेको तथ्यले सहभागीहरूलाई उत्साहित बनायो।
पहिले छलै 60 वर्ष तोरीके मात्रै बीमा होइ छलै 8,500 तिरका। अभी बीमा के उमेर जे है से 65 वर्ष बनाओल गेल है। आ 65 वर्ष तक ई बीमा करा सकै छी 8,500 तिरका। तेनाहिते संस्था के विनियम पुनर्लेखन सम्बन्धमा एहि संस्था के जे विनियम है, कुछ कुछ जे सुधार करऽ वाला बात है, एहि सबके विनियम के पुनर्लेखन कयल जेतै से कहि कऽ अनुमोदन कऽ देबऽ के लागि अनुरोध करै छी। तेनाहिते ब्याज दर, उच्च ब्याज दर र मध्यम ब्याज दर घटेको सम्बन्धमा जे ब्याज दरमे भाखा नागि जाइ छलैए, जे महीनामे नहि तिरै छलैए, तकर ब्याज दर जे बेसी लगै छलै 19%, 20%, 21%, से आब ब्याज दर घटि कऽ 16% पर झड़लैए। ई फागुन 1 गते से लागू होतै ई जे आब अहाँके महीनामे ब्याज नहि तिरबै तऽ 16% से बेसी नहि देतै, चाहे भको नागि जेतै तऽ 16% से बेसी नहि तीरऽ पड़तै, से ब्याज दर घटलै, से अनुमोदन कऽ देबऽके लेल म ताली मारि कऽ हार्दिक स्वागत करै छी। तेनाहिते यस संस्थाको सञ्चालक समितिले गरेका निर्णयहरूलाई यस संस्थाको 23औं मूल वार्षिक साधारण सभाबाट अनुमोदन गर्दै लागि सेहो प्रस्ताव पेश गर्ने छी। तेनाहिए लघु वित्त प्रवर्धन कारोबार कर्जा लगानी गर्ने र ब्याज दर तोक्ने सम्बन्धमा आब चाहिँ फागुन 1 गते से ऋण लगानी होतै उ कर्जा के नाम रहतै लघु वित्त प्रवर्धन कर्जा, जेकर आब ब्याज दर सेहो घटि गेलैए। ब्याज दर पहिले छलै 13.75%, आब ई नयाँ फागुन 1 गते से जे ऋण लगानी होतै ओकर ब्याज रहतै 12.5% मात्रै। तेनाहिते ई मासुजन्य ऋण छलैए 9% वाला, आ एगो सुलभ तरकारी छलै सेहो 9% वाला, ओहो ब्याज दर घटि कऽ आब 7% में लगानी होतै फागुन 1 गते से। यो ताली मारि कऽ जे अनुमोदन कऽ देबऽके लागि हार्दिक अनुरोध करै छी।
त्यस्तै सोही अवधिमा संस्थाले 31 करोड 33 लाख 643 रुपियाँ ऋण लगानी गरी 29 करोड 40 लाख 62 हजार रुपियाँ ऋण असुली गरेको जानकारी दिँदै संस्थाको ऋण असुली दर 91% पुगेको उल्लेख गरियो।
जग्गा के आवश्यकता महसुस भेलैए, ताहिके लेल ई जग्गा कहीं यदि खरीद कयल जेतै 10 कट्ठा 15 कट्ठा जते काम लगतै ओहि अनुसार जे है से ई वार्षिक साधारण सभा से अनुमोदन कऽ देबऽके लेल हम हार्दिक अनुरोध करै छी। तेनाहिए विपन्न वर्गमे कर्जा लगानी करऽवला सम्बन्धमे जेना कोनो गरीब दुखी ओहन जे है विपन्न वर्गमे जे पड़े है तकरा सबके लागि कुछ सहूलियत दरमे ब्याज दरमे सेहो उपलब्ध होतै ऋण, सेहो अनुमोदन कऽ देबऽके लेल हम हार्दिक अनुरोध करै छी। तेनाहिते खराब कर्जा पाउनु पर्ने ब्याज असुल गर्ने सम्बन्धमे जे ब्याज बाँकी रहि गेल है, बहुते ब्याज है जेना बाँकी आ पुसके खाताबन्दी चलि एलै, तेनाहिए फेरो ई भाखा नाखल ऋण सब है से सब ई पुस भीतरमे सब असुली करऽके जैसे निर्णय भेल है से अनुमोदन कऽ देबऽके लागि हार्दिक अनुरोध करै छी।
लेखा समिति संयोजक इन्द्रा कुमारी महतोले लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्दै संस्थाको सेयर पुँजी 3 करोड 19 लाख 82 हजार 300 रुपियाँ रहेको जानकारी दिनुभयो। प्रतिवेदनहरूमा प्रस्तुत तथ्याङ्कले सहकारीको बढ्दो पहुँच र विश्वासलाई झल्काइरहेको थियो। आर्थिक वर्ष 2081-82 मा संस्था अन्तर्गत 456 महिला समूह र 86 पुरुष समूह गरी 550 समूह सक्रिय रहेको उल्लेख गरियो। यसै गरी महिला 1707 जना र पुरुष 760 जना गरी कुल 2463 जना सेयर सदस्य संस्थासँग आबद्ध रहेका छन्। साधारण सभाले सञ्चालक समितिले यसअघि गरेका विभिन्न निर्णयहरूलाई अनुमोदन गर्दै आगामी दिनमा सहकारीलाई अझ सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्यो। सहभागीले प्रतिवेदनमाथि खुलेर धारणा राखे भने सुझावहरू समेत प्रस्तुत भए। कार्यक्रममा प्रमुख अतिथि तथा क्षीरेश्वरनाथ नगरपालिकाका नगर प्रमुख सुखदेव यादवले साना किसान कृषि सहकारी संस्थाको भूमिकाको प्रशंसा गर्दै सहकारीले ग्रामीण अर्थतन्त्र मजबुत बनाउन खेलेको योगदान उल्लेख गर्नुभयो। उहाँले साना किसान, श्रमिक तथा विपन्न वर्गलाई आत्मनिर्भर बनाउने माध्यमका रूपमा सहकारी संस्थाहरू प्रभावकारी रहेको बताउँदै उत्पादन, बचत र लगानीलाई व्यवस्थित गर्दै स्थानीय तहको समग्र विकासमा सहकारीको भूमिका झन महत्त्वपूर्ण बन्दै गएको धारणा राख्नुभयो।
जानकारी गराउन चाहन्छौँ। विगत वर्षकै आय भए 81-82 मा पनि हामी र हाम्रो समितिबाट विनियममा तोकिएको अनुसार बैठक बस्ने, संस्थाको क्रियाकलापहरूको औपचारिक तथा अनौपचारिक अनुगमन निरीक्षण गर्ने, संस्थाका पदाधिकारीहरूसँग छलफल तथा छड्के जाँच गर्दा तल उल्लेख पाइएको छ।
नगर प्रमुख यादवले पारदर्शिता, उत्तरदायित्व र सदस्यको सक्रिय सहभागिताले मात्र सहकारी संस्था दिगो र भरोसायोग्य बन्न सक्ने उल्लेख गर्दै साना किसान कृषि सहकारी संस्था दिगम्बरपुरले हासिल गरेको प्रगति अनुकरणीय रहेको बताउनुभयो। साथै नगरपालिकाले सहकारीसँग सहकार्य गर्दै किसानमुखी कार्यक्रमलाई निरन्तरता प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा विशिष्ट अतिथि तथा क्षीरेश्वरनाथ नगरपालिकाकी उपप्रमुख रचना श्रेष्ठ माथेमाले साना किसान कृषि सहकारी संस्था समुदायको आर्थिक रूपान्तरणको आधार बनेको उल्लेख गर्नुभयो।
ई साना किसान सहकारी संस्था अपने के बहुत प्रगति में गेल छै। बहुत सहकारी के हम अपने के उद्घाटन में गेल छलियै, लेकिन जे अपने के जे ई सहकारी है, साना किसान है, एहिमे वास्तव में जे किसान के आवश्यक है से पूर्ति भऽ रहल है। क्या तऽ वास्तव में एहिमे ट्रैक्टर छै किसान के खेती करे के लेल, धान काटे वाला मशीन छै। हम तऽ लक्ष्मी जी के धन्यवाद देबै, क्या तऽ लक्ष्मी जी किसान छै, एहि दुआरे किसान पर अपने के फोकस करने छै। धन्यवाद देबै जे वास्तव में ई साना किसान कृषि सहकारी है, ताहि के उपलब्धि के मर्म बुझैत ई अध्यक्ष अपने के लक्ष्मी यादव अपने के ई कार्यक्रम सब केने छै। हम तो धन्यवाद देबऽ चाहबै एहि संस्था के, धन्यवाद देबऽ चाहबै बचतकर्ता के जे ई सहकारी आइ 21 करोड़ के कारोबार में अपने के पुगि गेल छै। एहिमे अपने के नगरपालिका हर समय अपने के प्रयास करने छै जे ई सहकारी एकटा नमूना के रूप में होय, से हम प्रयास करने छै।
उहाँले विशेष गरी महिलाको आर्थिक सशक्तिकरणमा सहकारीले पुर्याएको योगदान उल्लेख गर्दै समूहगत बचत, ऋण र सिपमूलक कार्यक्रम मार्फत महिलाहरू आत्मनिर्भर बन्दै गएको बताउनुभयो। सहकारीले महिलालाई नेतृत्व र निर्णय प्रक्रियामा अघि बढाउन सहयोग गरेको उहाँको भनाइ थियो। उपप्रमुख माथेमाले पारदर्शी व्यवस्थापन, नियमित लेखा परीक्षण र सदस्य केन्द्रित सेवाले मात्र सहकारीप्रति जनविश्वास कायम रहने धारणा राख्दै नगरपालिकाको तर्फबाट सहकारीसँग सहकार्य गरी कृषि उद्यमशीलता र सामाजिक सुरक्षाका कार्यक्रमलाई थप सशक्त बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै साधारण सभा चलिरहेकै क्रममा कार्यक्रममा सांस्कृतिक झल्को समेत देखाइएको थियो, जसमा ज्ञानदा बोर्डिङ स्कुलकी छात्रा मैथिली कुमारी सिंहले आकर्षक नृत्य प्रस्तुत गर्दै उपस्थित अतिथि तथा सहभागीहरूको मन जित्न सफल भइन्। उनको नेतृत्व प्रस्तुतिले सभाको माहौल नै अझ जीवन्त बनाउनका साथै दर्शकबाट उत्साहपूर्ण ताली प्राप्त गरेको थियो। कार्यक्रममा अतिथिको रूपमा साना किसान लघुवित्त वित्तीय सहकारी लिमिटेड बर्दिबासको प्रतिनिधि, जिल्ला सहकारी संघ तथा मध्य प्रदेश सहकारी संघ संस्थाको प्रतिनिधि ध्रुव नारायण यादव, क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मोदकुमार महतो मोदी, वडा नम्बर 9 का अध्यक्ष अवध किशोर यादव, जलाल साझेदारी वनका पूर्व अध्यक्ष श्यामलाल महतो, क्षीरेश्वर धर्म संस्थाका अध्यक्ष मदन घिमिरे लगायत विभिन्न सहकारीका प्रतिनिधि, संघ संस्थाका प्रतिनिधि, विद्यालयका प्रतिनिधि, स्थानीय बुद्धिजीवी लगायतको उपस्थिति रहेको थियो भने कार्यक्रमको अन्ततिर प्रमुख अतिथि, विशिष्ट अतिथि तथा विभिन्न व्यक्तित्वहरूलाई दोसल्ला ओढाई सम्मान गरियो। सम्मानसँगै सहकारीको सामूहिक यात्राप्रति गर्वको अनुभूति सहभागीहरूको अनुहारमा झल्किन्थ्यो। हाल संस्थाले रासायनिक मल वितरण, पशुधन संरक्षण, बिउ बिजन बिक्री, मृत्यु राहत कोष, सेयर सदस्य बीमा, तालिम तथा गोष्ठी, पशु उपचार तथा प्राविधिक सेवा, रेमिटान्स सेवा केन्द्र र एम्बुलेन्स सेवा जस्ता विविध सेवा मार्फत साना किसानको जीवनस्तर उकास्न योगदान दिँदै आएको छ। 23 वर्षको यात्रालाई स्मरण गराउँदै सम्पन्न भएको यो साधारण सभाले साना किसान कृषि सहकारी संस्था लिमिटेड दिगम्बरपुरलाई आगामी दिनमा अझ सशक्त र भरोसायोग्य बनाउने नयाँ संकल्पका साथ सम्पन्न भएको अनुभूति दिलाएको छ।